खोटाङ जिल्लामा रहेको हिमालयको काशी हलेसी महादेव आजभन्दा 8 वर्ष पहिले 2073 सालको कार्तिक महिनामा कलेज पढ्दै गर्दा हजुरबा हजुरआमाहरूको टिमसँग जाने अवसर मिलेको थियो भने त्यस्तै अर्को मौका आउँदै गरेको थाहा पाएँ। करिब 2 हप्ता अघि हलेसी महादेव दर्शनको लागि गाउँबाट जाने भन्ने कुरा मम्मीबाट सुन्न पाएपछि आफूलाई रोक्न सकिन, म पनि जान्छु भनी अग्रसर भएँ। 14 दिन बितेको पत्तै भएन।
महादेव। गुड मर्निङ गाइज, सन्चै हुनुहुन्छ नि सबैजना? सनराइज भर्खर भर्खरै भयो, गाडी पनि रेडी छ यहाँ। हामी जाँदैछौँ हलेसी दर्शनको लागि।
भयो छोरो भयो, हुन्छ बाबा हुन्छ, राम्रो गर बाबा, जय।
मलाई जोकर भनिदिनु भयो ठुलोले आज आएर।
ए जोकर जोकर यहाँ छ है हाम्रो एउटा, कस्तो राम्रो छ।
हर हर महादेव।
हर हर महादेव।
जीवन हो।
हो
ए
अनि के छ सुब्बु बेबीको?
गाइज, मेरो सिम्बल है।
बिहान 7 बजे घरमाथि बस आइसकेको थियो।
हाम्रो गाडी खाली खाली छ, आउन है।
तयार भएर बस चढ्न लाग्यो। सबैजना आएपछि बिस्तारै गाडी अघि बढ्न लाग्यो। सबैको मुहारमा उत्सुकतासँगै मिठो मुस्कान देख्न सकिन्थ्यो। महादेव दर्शन जो गर्न जाँदै थियौँ।
बनेपा बजार आइपुग्यौँ है। यहाँ अब औषधि किनमेल गर्नु पर्यो। कोहीलाई भोमिट आउँछ, कोहीको टाउको साउको दुख्छ। अब ट्राभल गर्दाखेरि हामी जस्तो कहाँ सबैजना पुरा इनर्जेटिक हुनुहुन्छ त होइन। त्यसैले गाडी दुईवटा छन् हाम्रा, एउटा यो गाडी भयो, अर्को गाडी चाहिँ अलिकति अगाडि गइसकेको छ। चिया नास्ता गर्ने भन्ने कुरो भयो, आमाहरू भोकाए।
काभ्रे भन्ज्याङ थोरै अगाडि चिया नास्ताको लागि गाडी रोकेपछि हामी सबै बसबाट बाहिर निस्की नास्ता गर्न लाग्यौँ।
केही भनिदिनुहोस् न, जनता जान्न चाहन्छ त।
ए के भन्नु,
यत्रो घोर बेजो
यसलाई ठाउँमा ल र अरिबार म गरेपछि मात्र यो अलिकति फ्रेस हुन्छ।
के गर्ने यसलाई?
राउटे वे मिस you.
ल राउटे सरलाई मिस भयो यार।
ल पारी हिमालको सुन्दर दृश्य हेर्दै होइन गन्तव्यलाई चाहिँ अगाडि लिएर।
तिमी राम्री मान्छे।
मा केही दुई शब्द त आओस्।
आज 2081 साल पुस महिनाको 7 गते शुभ बिहानी 8:30 बजे हामी हाम्रा बन्धु दाजुभाइहरू हलेसी महादेवको दर्शन गर्न प्रस्थान भएका छौँ र हामीले आज काभ्रे भन्ज्याङको उतापट्टि गएर खाजा खाने कार्यक्रम भएर अब त्यस पछाडि हामी कुशेश्वर महादेवको दर्शन गरेर सिधा हामी चाहिँ हलेसी महादेव प्रस्थान गर्नेछौँ। जय हलेसी महादेव।
भकुण्डेबाट अगाडि लागेपछि जता हेर्दा पनि पहिरोले जोखिम बनाएका घरहरू देख्न सकिन्थ्यो। बाटोको अवस्था नाजुक थियो। कुनै समय इन्जिनियरिङ हिसाबले उत्कृष्ट मानिने बीपी राजमार्गको अवस्था नेपाल थोकसम्म पुरै डरमर्दो नै थियो। दुईवटा बसमा यात्रा गरिरहेका करिब 60 जना हामी पहिला नेपाल थोकमा रहेको कुशेश्वर महादेव दर्शनलाई भेला भयौँ।
बाटो हेर्दा हेर्दै थकित भएका यी आँखाहरू सबै जताततै पहिरो गएको। यो अब सिन्धुली बर्दिवास जोड्ने बाटो एकदमै ध्वस्त, तर महादेव टेम्पललाई केही भएको छैन। ल हेर्नु, यत्रो पुरै
खोला नजिक रहेका सारा घरहरू सहित बाटोहरू पनि बाढीले लग्दा पनि सुनकोशी नदीको बीचमा रहेको महादेव मन्दिर भने जस्ताको त्यस्तै अवस्थामा रहेको देख्दा सबै अचम्मित देखिनुहुन्थ्यो।
बिजोग भएको छ बाटोहरू, यत्रो घरहरू पुगेका छन्, बट महादेव टेम्पल same as it.
स्थितिमा पो छ त।
Shri Adilinga Kusheshwar Mahadev कि लुजम उत्पत्ति आदि अनादिकाल। यहाँ चाहिँ रामसीता मन्दिर, रामसीता लक्ष्मण सहित हुँदो रहेछ। अनि को भन्नुहोस् त?
यो रामेछाप यतापट्टि
नन्दीजी की जय हो। ल सबैको रक्षा गर्नुहोस् महादेव। हर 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 महादेव। आँटेको सोचेको सबै पुरा होस्, सबैको राम्रो होस् बस।
जय शिव शङ्कर कैलाशपति परमपरमेश्वरी।
हरि ओम तत्सत, हरि ओम तत्सत, ओम नमः शिवाय। ठ्याक्क त्यो सुनकोशी यो हो, त्यो पारी हो क्या, त्यहाँ गुफा छ, विश्वामित्र गुफा।
कुशेश्वर महादेव दर्शन पश्चात सुनकोशी पारी विश्वामित्र गुफा रहेको थाहा पाएपछि हामी 5 जना कसरी जान सकिन्छ भनी बुझ्न लाग्यौँ। मन्दिरमा बस्नुहुने पुजारी बाले भन्नुभयो, आजबाट पारी जानको लागि डुङ्गा सञ्चालनमा आएको छ। त्यो सुनेर हामी नदीको किनारतर्फ अघि बढ्यौँ। आजैबाट सुरु भएको सुनेपछि एनिहाउ एकचोटि पारी पुगेर आउने निदो गरी हामी बोटमा चढेर पारी
दाइ पारी लाने हो।
जानलाई हो यो।
तर्यौँ।
दाइले उहाँ तलै आउनुहुन्छ होला भनेर हामी चाहिँ बस्यो दाइ त माथि। ल आज चाहिँ हामी अब सुनकोसीमा ऱ्याफ्टिङ गर्दैछौँ होइन। ए मिल्दैन है, ए मैले उल्टो गरेँ क्या, ठिक छ ल सिक्दैछौँ हामी पनि।
गहिरो त पानी बगिरहेको छ।
ब्यागतिर लुगा सुगा हालेको छैन, अनि फेरि 2 दिनको टुर छ, बिजोग पर्छ, सुकाउँदै हिँड्ने। अनि
यहीँसम्म मात्र हो।
हाई हामी त पारी गएको हौ। ए ल ल ल
दाइ डोरीसम्म झर्नु झर्नु दाइ ल।
होइन, सुनकोसीमा पनि गरियो होइन। अब के भन्दाखेरि चाहिँ बोटिङ गरियो, अब यो बिजोग रहेछ, बिजोग रहेछ। ल ल ल अब हामी चाहिँ विश्वामित्र गुफाभित्र चाहिँ हामी जाँदैछौँ गणेशजीको दर्शन गरेर।
श्री गणेशाय नमो नमः।
ल विश्वामित्रको
गुफाभित्रको प्रवेश अँध्यारो होला सरहरू, बत्ती बालौँ कि यही हो? यति हो गुफा?
हजुर यति हो।
ए हतार भयो भनेर अब त्यही भने अब पहिलोचोटि आएको यसो राम्रोसँग घुमौँ दर्शन गरौँ भन्ने कुरो गरेको, यहाँ अब सबजना गइसक्नु भयो अरे।
पारी मात्र पुगेका थियौँ, एउटा बस गइसकेको र हामी चढेको बस पनि जान लागेको भनेर कल आएपछि हामी हतार हतार गुफा हेरी बसमा पुगेको मात्र के थियौँ, सबैजना हामीलाई हेर्दै रिसाउँदै हुनुहुन्थ्यो अनि हामीले गाली पनि खायौँ। कसैलाई इन्फर्म नगरी हामी जो ऱ्याफ्टिङको मजा लिँदै गुफा हेर्न गएका थियौँ।
हामी चाहिँ मूलकोट आइसक्यौँ है। यहाँ गाडीमा चाहिँ अलिकति यसो मेन्टेनेन्स चलिरहेछ, ब्रेकबाट अलिक साउन्ड आइरहेछ ब्रेक थिच्दाखेरि, त्यही भएर। अनि यहाँबाट थोरै अगाडि खुर्कुटतिर चाहिँ खाना खाने प्लान बनाएको छ।
नेपाल थोक कटेपछि बाटोको अवस्था भने राम्रो थियो। सिन्धुलीको चैनपुर भन्ने स्थानमा हाम्रो अर्को गाडी खाना खानको लागि रोकिरहेको रहेछ। हामी पनि खाना खानको लागि ओर्लियौँ।
अरे भनेर रोकेछ।
खाना पश्चात बसमा रमाइलो गर्दै गीत गाउँदै नाच्दै अघि बढ्दै थियौँ। अबलाई बिपी हाइवेबाट देब्रे लागेर घोर्मी जाने बाटोतिर लाग्नुपर्ने थियो।
अराउन्ड 20-25 किलोमिटर जयराम घाट पुगिन्छ होइन, त्यसरी नै अगाडि बढिन्छ। यहाँबाट अराउन्ड हलेसी महादेव 2-3 घन्टा, 2 घन्टा मिनिमम 2 घन्टा लाग्छ भन्ने कुरो हो। यस रमाइलो भइरहेछ, यात्रा सफल पार्दैछौँ, रमाइलो गर्दैछौँ। हामी चाहिँ खोटाङ जिल्लामा प्रवेश गरिसकेका छौँ। जयराम घाट कुरो त हो।
सिन्धुली उदयपुरको सिमाना हुँदै अघि बढ्दै थियौँ। 2-3 घन्टाको यात्रापछि ओखलढुङ्गा र खोटाङ जिल्लाको बीचमा रहेको दुधकोशीको किनार जयराम घाटमा बस रोकेपछि ओर्लिएर दुधकोशीको पुलमा दुई चारवटा फोटो लिई चिया खाजा खानको लागि होटलतिर लाग्यौँ।
छेकिन्छ नि त तैँले गर्दा त अघि तैँले
हलेसी महादेव के ल हाम्रो यो गाडी खै अल्छी, कति अल्छी गाडीले भाले काटेर हुँदैन नि अहिले, भाले पछि काटौँला।
दुख्छ नि
यहाँ सही रहेछ ल।
है, लिएन फोटो लियो।
मोबाइल तपाईँकै निकाल्नु न, म लिइदिइहाल्छु नि कसको लिनु।
लोकल कुखुरा दुधकोसीको लोकल माछा नि पाइन्छ अरे ल।
ओखलढुङ्गा हर्कपुर हुँदै अघि बढ्दै गर्दा पहाडको बिचोबिचमा रहेको गाडी गुड्ने बाटो एकदमै साँगुरो एकतर्फी जस्तो देखिन्थ्यो। ठुला ठुला गाडीहरूलाई चल्नलाई साइड दिनलाई थोरै मुस्किल देखिन्थ्यो। बिस्तारै बिस्तारै जयराम घाटबाट करिब 2 घन्टा पश्चात हाम्रो गन्तव्य हलेसी 6 बजे पुग्यो।
पुग्यो हलेसी महादेव, हर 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 महादेव। लगभग 6 बज्यो, 6 नै बज्यो भन्दा नि हुन्छ है।
बज्यो ठ्याक्कै, घडी त छैन, बाँकी छ 5 मिनट होला सायद।
हेर्नु ए घडी रहेछ नि, म हेर्छु। ल 5 बजेर 53 मिनट गयो, घरबाट हिँडेको 7 बजे पुग्यो। ल हेर्नुहोस् क्या भाइ भाइ दिएर।
उठे 5 बजे।
ल हेर्नु नन्दी महादेव हर हर।
महादेव महादेव।
ल ल रक्षा गर प्रभु। हाम्रा भक्तजनहरू आइसकेका छौँ हामी।
झोलामा केही हराउँदैन, लु हिँड्नु न पहिला आरती हेर्नु जानु।
ल आरती हेर्न जानुपर्छ, रेडी भएर है, रेडी हो जाउँ।
बसबाट ओर्लिएर सबैजना सिधै हलेसी महादेवको आरती हेर्नको लागि हतार हतार अघि बढ्यौँ। पुग्दा आरती सुरु भएको रहेछ। आरतीमा सहभागी हुन पाउँदा सबैजना खुसी हुनुहुन्थ्यो।
टिकापाती लगाइयो, प्रसाद पनि लिइयो। एकदम दिव्य आरतीमा भाग लिन पाइयो, खुसी भयो म। ठ्याक्क आएपछि सिधै आउन पाइयो होइन।
दिव्य आरती लिएर दिल दिमाग शान्त पारी हामी सबै होटेलतर्फ लाग्यौँ। रातको खाना खाएर केही समय नाच्दै रमाइलो गर्यौँ। भोलि बिहानै छिटै उठ्नुपर्ने थियो, त्यसै कारण सुत्नको लागि आफ्नो रुमतिर लाग्यौँ।
ल हामी चाहिँ टक्क रुम भेट्टाइसक्यौँ हामी दाजुभाइहरू टक्क 5 जना छौँ। हर हर महादेव शम्भो शङ्कर। ल मर्निङ भयो हाम्रो। हामी चाहिँ अब हलेसी महादेव दर्शनको लागि चाहिँ जाँदैछौँ, बाटोमा निक्ल्यौँ होइन साथी हो।
हजुर हो नि, रेडी गाइस,
We are ready न? कस्तो लाग्दैछ?
एकदम बबाल
आनन्दले सुत्यो नि होइन हिजो बेलुका?
सुन्थ्यो, तर घुर्यो एउटा।
गएर एउटाले त्यो भइहाल्छ नि, सबैको कहाँ ऊ हुन्छ होइन। अब चट्ट दर्शन गर्छौँ हामी, कतिसम्म मिल्छ देखाउने प्रयास गर्नेछु हजुरहरूलाई। हजुरहरू हेर्दै गर्नुहोला, हाम्रो महादेवले सबैको रक्षा गर्नुहुनेछ।
जाँदैछ, तातो चिया खाँदै गर्नु होला, चुस्की मार्दै हाम्रो भ्लग हेर्दै गर्नु होला।
या
सोमबारको दिन बिहानै उठेर नुहाई धुवाई पश्चात महादेव दर्शनको लागि मन्दिरतिर हामी 5 जना जाँदै थियौँ भने अरू सबैजना हामीभन्दा अघि नै मन्दिर पुगिसक्नु भएको रहेछ। थोरै जाडो जाडो लाग्दै थियो। जब मन्दिरको परिसरमा पुग्यो, लागेको जाडो पनि एकाएक गायब भयो। मन गदगदाउँदै थियो।
महादेव आश्रित स्थलको पहिलो झलकले नै सारा दुःख पीडा वेदना भुलाइदियो।
ल हेर्नुहोस् महादेव कहाँ बस्नुहुन्छ, महादेव बसेको ठाउँ हेर्नुहोस्, साँपलाई कहाँ कहाँ महादेव बस्नुहुन्छ।
प्राकृतिक रूपमा सुन्दर र शान्त वातावरणमा रहेको यस मन्दिरले विश्वभरका तीर्थयात्रीहरूलाई आकर्षित गर्दछ।
हाय हाय, what a place होइन त। ल आउनुहोस् आउनुहोस्, फोटो खिच्न मनाइ छ अरे।
बन्द गरिदिनु त भयो। महादेव महादेव।
महादेव महादेव, ल फोटो खिच्न मनाइ छ, हामी दर्शन गरेर आउँछौँ, त्यसपछि अनि बताउँला के छ कसो छ भनेर तपाईँहरूलाई होइन।
यहीँबाट हेर्नु
ल कस्तो ठाउँमा छ हेर्नुहोस्, हाय हाय। अनि यहाँ माथि ढक्क लगाएर
हलेसी महादेवको बारेमा भन्नुपर्दा यो एउटा यस्तो पवित्र स्थान हो जहाँ भगवान शिवले आफ्ना अनेकौं चमत्कार गर्नुभएको थियो। यो मन्दिर हिन्दू र बौद्धहरू बीचको आध्यात्मिक एकताको प्रतीक भनेर पनि प्रचलित छ।
रक्षा गर्नुहोस् प्रभु मेरो महादेव, जय हो हलेसी महादेव की। भर्खरै दर्शन गरेर आयौँ हामीले। चारवटा द्वार छन्, पापद्वार, धर्मद्वार, गर्भद्वार अनि कर्मद्वार। त्यसगरी अब मेन सेन्टरमा हुनुहुन्छ हाम्रो महादेव स्थापना भएको ठाउँ होइन, जुन मूल मन्दिर हलेसी महादेव हुनुहुन्छ।
हिमालयको काशी भनेर चिनिने हलेसी महादेव मन्दिरभित्र श्री गणेशजी, माता लक्ष्मी, माता सरस्वतीको मूर्ति प्राकृतिक रूपमा स्थापित भएको देख्न सकिन्छ।
त्यसपछि यहाँ लक्ष्मी माता, सरस्वती माता अनि
त्यस्तै मूल मन्दिर जहाँ भगवान शिवको प्रतीक शिवलिङ्ग देख्न सकिन्छ भने लिङ्गको ठिक माथिपट्टि गाईका चार थुन प्राकृतिक स्वरूपमा रहेको देख्न सकिन्छ।
महाकाल देवी, त्यसै गरी पार्वती थान छुट्टै छ होइन। हामीले सबै दर्शन गरेर आइसकेका छौँ होइन।
भगवान्को ठाउँमा आएर चाहिँ एकदम भनेदेखि के भन्ने क्या, प्रसन्न आनन्द फिल क्या मनमा।
है, प्रसन्न है महादेव है यसै महादेव महादेव महादेव।
महादेव महादेव हर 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 महादेव।
यो ठाउँ यस्तो ठाउँ
महादेव बस्ने ठाउँ
ल हेर्नुहोस् त,
मानिन्छ कि यहाँ भगवान शिवले एक असुरको वध गर्नुभएको थियो र त्यहाँबाट शान्ति र आशीर्वादको स्रोत बनेको हलेसी महादेवभित्र चारवटा प्रमुख द्वारहरू देख्न सकिन्छ: पापद्वार, धर्मद्वार, गर्भद्वार र कर्मद्वार।
जहाँ पाए त्यहीँ कहाँ बस्नुहुन्छ महादेव।
पापद्वार पार गरी महादेवको दर्शन गर्दै धर्मद्वार र गर्भद्वारबाट निक्लेपछि हामी कर्मद्वारबाट बाहिर निस्किएर माता पार्वती रहेको स्थान पार्वती थानमा पूजा गर्न पुग्यौँ।
महादेवले सबैको रक्षा गर्नुहुनेछ, सबैको कल्याण गर्नुहुनेछ, सबैलाई सुख शान्ति प्रदान गर्नुहुनेछ। बस धैर्य गर्नुहोस्, आफ्नो कर्म गर्दै गर्नुहोस्, पिर चिन्ता नगर्नुहोस्, सबै महादेवमा छोडिदिनुहोस् है। हर हर महादेव, हर हर महादेव, हर हर महादेव, हर हर महादेव।
महादेव सिर्जित गुफामा रहेका सबै देवी देवताको दर्शन गरेपछि हामी यहाँबाट बाहिर निस्केर धुपबत्ती बाल्न गणेश मन्दिरमा आइपुग्यौँ।
ओम गणपतये नमो नमः, सिद्धिविनायक नमो नमः। दर्शन गरियो सबैले, कस्तो लाग्यो त?
गरियो, एकदम रमाइलो।
हलेसी महादेव के, हलेसी महादेव के जय हो। ल अब कता जाने हामी?
एकदम हामी आउनु पर्ने ठाउँमा चाहिँ आयौँ, एकदम खुसी लागेको छ, एकदम रमाइलो।
हजुर
धुपबत्ती बालेपछि यसै स्थान नजिकै रहेको छुटाउनै नहुने गुफा बसा गुफातिर लाग्यौँ। गुफा छिर्दै गर्दा देब्रेपट्टि भित्तामा रहेको महादेवले सिर्जना गर्नुभएको प्राकृतिक शङ्ख देख्न सकिन्थ्यो।
ओ बजो बजो,
टाउको दुखाइ तथा टाउकोसँग सम्बन्धित रोगहरू निर्मूल पार्ने दिव्य शक्ति रहेको प्राकृतिक शङ्ख हामी सबैले पालै पालो बजाएर गुफाको मध्य भागमा पुग्यौँ।
ल बजो।
यो अद्भुत बसा गुफामा प्राकृतिक शङ्ख जस्तै अन्य थुप्रै दिव्य शक्ति रहेको मानिन्छ। चट्टानै चट्टानले बनेको गुफाको टुप्पामा एक प्वाल देख्न सकिन्छ जहाँबाट गुफामा प्रकाश छिरेको छ। आयु बढाउने शक्ति रहेको जल पाइने यो गुफा हलेसी आउँदा अवश्य भ्रमण गर्नुहोला।
बसा गुफा घुमेर दर्शन गरेर आइसक्यौँ।
घुमेर दर्शन गरेर
त्यहाँको शङ्ख पनि बजायौँ, तपाईँले देखिहाल्नुभयो होला। अब फेरि मासतिर फर्केर आइसक्यौँ।
घडीमा करिब 9:30 भइसकेको, सबैजना होटेलतिर लागिसक्नु भएको थियो। अन्तिममा हामी 5 जना मात्रै थियौँ। फेरि गाली खाने डरले हामी पनि हतार हतार होटेलतिर लाग्यौँ।
ल यहाँको लोकल केरा हेर्नु,
सबैजना घर फर्कनको लागि तयार भएर बसमा चढिसक्नु भएको रहेछ।
केला आयो केला। ल जय हलेसी महादेव।
हर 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 महादेव।
यो हो नि त, हामी चाहिँ अब रेडी भइसकेका छौँ। के को लागि?
घर जानको लागि हो कि जनकपुर जाने हो कि थाहा छैन।
हामी पनि रुममा गएर फटाफट आफ्नो सबै सामानहरू समेटेर बस चढ्यौँ।
यतापट्टि पैसा तिर्नै बाँकी छ नि।
अबलाई भने बस घरतर्फ लम्किँदै थियो। यो दिव्य स्थल छोड्न मनले नमाने पनि समयको पाबन्दीले छोड्नै पर्यो।
ल महादेव महादेव, हामी चाहिँ अब हलेसी महादेव दर्शनबाट फर्किसकेका छौँ।
गाडी हाम्रो अगाडि बढिसकेको छ।
फर्किँदै गर्दा बसमा रमाइलो गर्न भने छाडेनौँ। सबैजना महादेव दर्शनले इनर्जेटिक देखिनुहुन्थ्यो। ठाउँ ठाउँमा ओर्लिँदै वरपरका स्थानहरू निहाल्दै घुर्मीमा खाना खाएर सिन्धुली रातमाटेको सेल्फी डाँडामा चिया पिउन रोकियौँ। सुन्दर डाँडाकाँडा देखिने सेल्फी डाँडामा केही बेर रमाइलो गरेर हामी घरतिर लाग्यौँ। यो 2 दिने हलेसी महादेवको यात्रा हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहुन्छ भन्ने विश्वासका साथ अर्को यात्रामा फेरि भेट्ने बाचा गर्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। हस्त, धन्यवाद।